गुणस्तर तथा नापतोल विभागको 1 करोड 92 लाख, केन्द्रीय कारागार कारखानाको 5 करोड 48 लाख, ग्रामीण उद्यम तथा विप्रेषण आयोजनाको 17 करोड 37 लाख, लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको 26 करोड 49 लाख, कम्पनी रजिस्टर कार्यालयको 1 करोड 5 लाख र यो नेपाल भारत क्षेत्रीय व्यापार आयोजना भन्ने थियो, बन्द भइसकेको, यसको 1 करोड 73 लाख गरेर हाम्रो 1 अर्ब 64 करोड 91 लाख 51 हजार बेरुजु रहेको छ। र त्यो मध्ये पनि हाम्रो सबैभन्दा ठुलो बेरुजु चाहिँ यो खानी तथा भूगर्भ विभाग अन्तर्गतको 88 करोड 47 लाख 7 हजार जुन बेरुजु छ, यो चाहिँ सिमेन्ट खानीहरूको माइनिङ स्किम अनुसार टोटल उत्खनन नभए पनि यो चाहिँ यो रोयल्टी नउठाएको भनेर बेरुजु असुल उपर गर्ने बेरुजुमा टिपिएको छ। यो चाहिँ कुनै पनि सिमेन्ट खानीको माइनिङ स्किम स्वीकृत भएको हुन्छ, प्रतिदिन निश्चित प्रतिशत निश्चित क्वान्टिटीका दरमा निकाल्ने भनिएको हुन्छ, तर उनीहरूले चाहिँ आफ्नो मार्केटको डिमान्ड र उद्योगको समग्र सञ्चालन क्षमता अनुसार उनीहरूले चाहिँ त्यो माइनिङ स्किमको पुरै ननिकालेर सीमित मात्रै निकालिराखेको हुन्छ। तर महालेखाले अडिट गर्दाखेरि चाहिँ यो टोटल माइनिङ स्किमकै अनुसार क्वान्टिटीको चाहिँ रोयल्टी नबुझाएको भनेर त्यो बिचमा बाँकी हुन आएको भनेर 88 करोड 47 लाख 7 हजार बराबरको चाहिँ न्यून उत्पादन भनेर असुल उपर गर्ने बेरुजुमा राखिदिएको छ। त्यसैले यो बेरुजुमा हामीले योभन्दा अगाडि पनि छलफल यहाँ लेखा समितिमा गरेका थियौँ। यसलाई चाहिँ समितिबाटै त्यो चाहिँ फर्सोट गरिदिनु पर्ने प्रवृत्तिको छ। योभन्दा बाहेक हामीले मन्त्रालयबाट अहिले 7 करोड 18 लाख मन्त्रालयबाट फर्सोटको निर्णय भएर लगतपट्टाको लागि महालेखा परीक्षकको कार्यालयमा पठाएका छौँ भने हामीले 11 करोड 96 लाखको फाइल चाहिँ विभिन्न विभागहरूको अहिले नियमित गर्ने प्रक्रियामा अहिले छौँ। र हामीलाई अलिकति यो बेरुजु नियमित र सम्परीक्षण गर्ने सन्दर्भमा चाहिँ जस्तो यो कतिपय असुल उपर गर्ने पर्ने व्यक्तिगत बेरुजुहरू दाखिला गर्नको लागि तागेता गरिराखेका छौँ र केही चाहिँ दाखिला पनि भइरहेको अवस्था छ। र सम्परीक्षणको हिसाबले केही चाहिँ यो कागजातहरू नष्ट भएको कारणले पनि पछिल्लो समयमा चाहिँ यो आवश्यक कागज प्रमाणहरू पुरा गर्न नसकेर केही चाहिँ रहेको छ अलिकति अहिलेको समस्या। त्यसपछि कतिपय फाइल चाहिँ महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि त्यो विविध कारणले अहिले रोकिएको अवस्था पनि छ। र यो बेरुजुको रकम अलिकति बढ्नुमा विगतमा हाम्रो लगभग 2 वर्ष जति कानुनी अस्पष्टताको कारणले पनि यो फर्सट हुन नसकेको कारणले बढेको हो। र अब अहिले चाहिँ हामी मन्त्रालयले कानुनमा तोकिए बमोजिमको बेरुजु फर्सोट समिति नै गठन गरेर नियमित रूपमा मन्त्रालय र अन्तर्गतका निकाय प्रमुख र लेखा प्रमुखहरूको छलफल गरेर त्यो अनुसार चाहिँ बेरुजु फर्सोटलाई तदारुकताका साथ अगाडि बढाइरहेका छौँ। धन्यवाद।
5 अर्ब 42 करोडको बेरुजु रहेको छ। यसमा ऊर्जातर्फ र जलस्रोत तथा सिँचाइतर्फ गरेर दुईवटा क्षेत्रमा चाहिँ हामीले बेरुजुलाई वर्गीकरण गरेका छौँ। ऊर्जातर्फको हेर्दाखेरि 2 अर्ब 36 करोड बेरुजु रहेको छ र जलस्रोत तथा सिँचाइतर्फ 3 अर्ब 5 करोड बेरुजु हाम्रो छ र यस अन्तर्गत चाहिँ जलस्रोत तथा सिँचाइतर्फ 6वटा निकायहरूमा बेरुजु उल्लेख छ र ऊर्जातर्फ 10वटा निकायहरू छन्। र म निकायगत चाहिँ बेरुजुको चाहिँ अवस्थाको बारेमा पनि केही कुराहरू चाहिँ राख्न चाहन्छु। जलस्रोत तथा सिँचाइतर्फको कुरा गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ बेरुजुको भोल्युम जलस्रोत तथा सिँचाइ विभागमा रहेको छ। 1 अर्ब 87 करोड बेरुजु रहेकोमा अहिले हामीले चाहिँ प्रमाण पेस गरेको, मलेबोमा पेस गरेको 49% पेस गरिसकेका छौँ र 55% चाहिँ फर्सोट भइसकेको छ। र अर्को चाहिँ बेरुजुको भोल्युम जल तथा मौसम विज्ञान विभाग, तर अहिले चाहिँ कार्य विभाजन नियमावली संशोधन भइसकेपछि यो विभाग चाहिँ वन कृषि मन्त्रालय अन्तर्गत गएको छ। अर्को भनेको चाहिँ प्रदेशतर्फको बेरुजु जलस्रोत तथा सिँचाइका चाहिँ 74 सालमा सङ्घीयता पश्चात चाहिँ केही बेरुजुको भोल्युम पनि प्रदेश अन्तर्गत गएको छन्। त्यो चाहिँ 71 करोडको बेरुजुमा यसपालि हामीले चाहिँ प्रदेश लामो समय भइसक्यो, हामीले यो बेरुजु चाहिँ फर्चोट गर्न नसक्दाखेरि थप जटिलता उत्पन्न हुनसक्छ भन्ने हिसाबले चाहिँ टिमहरू नै खटाएर चाहिँ बेरुजु फर्चोटको प्रयासहरू गरिरहेका छौँ। 16% हामीले प्रमाण जुटाइसक्यौँ र 4% फर्चोट भइसकेको चाहिँ अवस्था छ। र ऊर्जातर्फको कुरा गर्दाखेरि ऊर्जामा चाहिँ सबभन्दा बढी बेरुजु विद्युत नियमन आएको छ, जुन चाहिँ विद्युत प्राधिकरणबाट लिनुपर्ने रकम चाहिँ लिन नसकेर भएको बेरुजु हो, 81 करोड बेरुजु रहेको छ। यसमा चाहिँ हामीले पहल गरिरहेका छौँ। दोस्रो भनेको विद्युत विकास विभाग 72 करोड बेरुजु रहेको छ। यसमा चाहिँ 70% चाहिँ हामीले प्रमाण पेस गरिसकेका छौँ र 68% चाहिँ लगतकट्टा भइसकेको छ। र अर्को निकाय भनेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र ABC हो। यसको 66 करोडको बेरुजु रहेकोमा फर्चोटको प्रतिशत न्यून छ, पेस भएको 28% र हामीले चाहिँ लगतकट्टा भइसकेको चाहिँ 10% छ। र ओभरअल हेर्दाखेरि जलस्रोत तथा सिँचाइतर्फ 49% हामीले चाहिँ प्रमाण पेस मलेपमा पेस भइसकेको र 34% लगतकट्टा भइसकेको छ। र ऊर्जातर्फ 19% प्रमाण पेस भएको र 5% मात्र लगतकट्टा भएको छ। र हाम्रो चाहिँ यसमा हामीले मन्त्रालयले गरेका केही प्रयासहरू पनि म यहाँ निवेदन गर्न चाहन्छु। हाम्रो यो 57औँदेखि 62औँ प्रतिवेदनसम्मको चाहिँ हामीले सबै चाहिँ डेटाहरू कलेक्सन गरेर हाम्रो मन्त्रालयको चाहिँ प्रतिवेदन सम्मानित लेखा समितिमा पठाइसकेका छौँ। र यो छलफलको क्रममा पनि थियो, केही छलफल हुन बाँकी पनि छ यो अगाडिको प्रतिवेदनको। र 63औँ प्रतिवेदनको विषयमा पनि निकायगत रूपमा हामीले धारणा पेस गर्नलाई मन्त्रालयबाट तल निकायमा पठाइसकेका छौँ। त्यो आउने बित्तिकै हामी लेखा समितिमा त्यो पनि हामी पेस गर्नेछौँ। र समितिमा अलिकति छलफललाई अलि हामीले व्यापक तीव्रता दिन सक्यौँ भने यो पालि हाम्रो 60% भन्दा बढी बेरुजु चाहिँ फर्चोट हुन सक्ने अवस्था छ। म एउटा निवेदन गर्न चाहन्छु, बुढीगण्डकी जलविद्युत आयोजनाको जति रकम बेरुजु छ भागेकमै छ एकदम। यसको चाहिँ मैले मेरो विषयमा बुढीगण्डकीको 76 करोड बेरुजु रहेछ। त्यो लेखा समितिमा छलफल गर्न पाइयो भने त्यो बेरुजु चाहिँ हामीले हटाउन सक्थ्यौँ र हाम्रो प्रगति पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको छ। र अन्य निकायहरूको पनि लेखा समितिमा छलफल गर्नुपर्ने धेरै छन् र म यहाँ चाहिँ छलफलको लागि पनि अनुरोध गर्न चाहन्छु। मन्त्रालयले गरेको प्रयास चाहिँ हामीले कार्ययोजना बनाएरै 60% चाहिँ टार्गेट दिएरै मातहतका निकायमा बेरुजु फर्चोटको लागि हामीले पहल गरिरहेका छौँ। अब अर्को मैले नियमन आयोगको कुरा अघि निवेदन गरिसकेँ। यो चाहिँ नियमन आयोग मन्त्रालय सम्पर्क मन्त्रालयको रूपमा रहेको छ, तर बेरुजुको भोल्युम पनि ऊर्जातर्फको 50% जस्तो नियमन आएको छ र यो ऊर्जातर्फ यो जोडिन्छ र हाम्रो चाहिँ यो प्राधिकरणबाट लिनुपर्ने शुल्क चाहिँ प्राधिकरणले नतिरेको कारणले भएको बेरुजु हो। यसमा मन्त्रालयले पनि आवश्यक छलफल र कारबाही अगाडि बढिरहेको छ। र अर्को बेरुजु भनेको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, आज पनि उहाँहरूसँग छलफल गर्दाखेरि 50% भन्दा बढी हामी फर्चोट गर्छौँ, लगभग 60 पुर्याउँछौँ भन्ने खालको चाहिँ कमिटमेन्ट हामीले प्राप्त गरेका छौँ। अर्को चाहिँ हामीले मलेपसँग चाहिँ तथ्याङ्क भिडानको कार्य पनि गरिराखेका छौँ। अहिले तथ्याङ्कमा अलि एकरूपता नभएको कारणले चाहिँ अलि समस्या भइरहेको भएर त्यो मलेपले पनि हामीलाई महालेखाले पनि सहयोग गरिराख्नु भएको छ त्यो विषयमा। अब अर्को यहाँको अर्को भनेको चाहिँ केही चाहिँ बेरुजुहरू पुराना भइसकेका बेरुजुको चाहिँ कागजातहरू नै फेला नपरेको त्यो खालको समस्या सबैतिर छ जस्तो लाग्छ, त्यो हाम्रो मन्त्रालयमा पनि छ। र प्रदेशको बेरुजु फर्चोटको चाहिँ हामीले एकदमै यसपालि चाहिँ एकदम अभियानकै रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ र यो चाहिँ 60% प्रदेशतिरको पनि बेरुजु फर्चोट गर्ने हिसाबले चाहिँ हामीले चाहिँ लागि परेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। असुल गर्नुपर्ने बेरुजुहरूमा कतिपयमा चाहिँ हामीले यो केही प्रमाणहरू पनि नभेट्ने र असुल उठाउन एकदमै गाह्रो भइरहेको पनि अवस्था छ, यो सबैतिर छ नै जस्तो लाग्छ। अर्को चाहिँ यो महकरको चाहिँ समायोजन नभएको जेबी निर्माण व्यवसायीहरूको सन्दर्भमा त्यो खालको समस्या पनि छ र मन्त्रालयले चाहिँ बेरुजु फर्चोटलाई एउटा अभियानकै रूपमा आफ्नो कार्ययोजना बनाएरै अगाडि बढिराखेको कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। धन्यवाद।